안녕하십니까। नमस्कार, म दुर्गा श्रेष्ठ। हजुर, यहाँहरूले हाम्रो यस मनोकामना एजुकेसन हब गङ्गापुर चोक काठमाडौँबाट हेरिरहनु भएको छ यस भिडियोलाई। आज हामी डे 6 को भिडियो लिएर उपस्थित भएका छौँ। डे 5 मा हामीले यता कन्सोनेन्टसँग भवेल जोडेर लेख्ने सिक्ने भएका थियौँ भने आज हामी यता के पढ्ने त, आज कन्सोनेन्टसँग डबल भवेल कसरी, हिजो चाहिँ हामीले कन्सोनेन्टसँग सिङ्गल भवेल जोड्न सिकेका थियौँ भने आज हामीले कन्सोनेन्टसँग डबल भवेल कसरी जोड्ने त र जोड्दाखेरि के उच्चारण हुन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। हजुर, लागौँ है त आजको भिडियोतर्फ। हामीले हिजो पढेका थियौँ यता कन्सोनेन्टसँग सिङ्गल भवेल जोड्ने तरिका। हिजो हामीले दुई तिनवटाको जोडेर देखाएका थियौँ भने आज पनि दुई तिनवटाको जोडेर देखाएर हामी उता डबल भवेलतिर लाग्नेछौँ है त। ल लागौँ है त आजको भिडियोतर्फ। हिजो मैले सिकाएको थिएँ सिङ्गल भवेलसँग जोडेर देखाएको थिएँ। आज पनि म त्यसकै एक दुईवटा देखाइदिन्छु र यसलाई सकेर हामी चाहिँ डबल भवेल कसरी जोड्ने त, जोड्दाखेरि उच्चारण चाहिँ के हुन्छ त भन्ने भिडियोमा जान्नेछौँ त। हिजो हामीले जोडेका थियौँ गसँग, यो चाहिँ भयो, यो भयो कन्सोनेन्ट भयो भने यता भयो के भयो त, यो भवेल भयो। यो चाहिँ सिङ्गल भवेल हो भने यो सिङ्गल कन्सोनेन्ट भयो। अब हामीले चाहिँ कन्सोनेन्टसँग भवेल जोड्नु पर्यो। हामीले ग प्लस के जोड्नु पर्यो, आ। ग प्लस आ के हुन्छ त, गा हुन्छ। पहिला हामी कोरियनबाट लेखौँ अनि अहिले नेपालीमा लेखौँला। ग प्लस आ गा, अनि ग प्लस या के हुन्छ त, ग प्लस या ग्या हुन्छ। ग प्लस या ग्या। त्यस्तै ग प्लस अ के हुन्छ, ग प्लस अ के हुन्छ त, ग नै हुन्छ है त। ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, त्यसपछि ग प्लस you ग्यु, ग प्लस उ गु, त्यस्तै ग प्लस इ गि। यो त हामीले हिजो पनि लेखेका थियौँ, त्यही पनि सरस्वती हेरौँला। ग प्लस के के मिलेर गा मिले बनेको त, ग प्लस आ मिलेर के गा, अनि त्यस्तै ग प्लस या मिलेर के भएको, ग्या भएको। त्यस्तै गरेर ग प्लस अ मिलेर ग नै भएको। ग प्लस य के भयो त, ग्य भयो। ग प्लस ओ के भयो, गो भयो। त्यस्तै गरेर ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस you ग्यु, ग प्लस उ के हुन्छ त, गु, ग प्लस इ गि। हामीले यो के को बनायौँ त, यो ग को बनायौँ हामीले, हो हामीले ग को बनायौँ। अब त्यस्तै गरेर के को बनाऊँ त, अब हामी ह को बनाइ हेरौँ एकचोटि है त। हामी एकचोटि के को बनाऊँ त, लास्टको ह को बनाऊँ। ह प्लस आ के हुन्छ त, हा। हिजो मैले ग न द सम्म बनाएको छ, त्यो भिडियो योभन्दा अगाडिको डे 5 को भिडियोमा छ, हेर्नु होला। ह प्लस आ हा, ह प्लस या या, ह प्लस अ ह, ह प्लस य य, ह प्लस ओ हो, ह प्लस यो यो, ह प्लस उ हु, ह प्लस you ह्यु, ह प्लस उ हु, ह प्लस इ के हुन्छ त, हि। यो के को भयो, ह को भयो है त। यो चाहिँ के को भयो त, ह को भयो। यसको नेपालीमा कस्तो हुन्छ त, ह प्लस आ के भयो, हा भयो। ह प्लस या या भयो। ह प्लस अ ह नै भयो। ह प्लस य य, ह प्लस ओ हो, ह प्लस यो यो, ह प्लस उ हु, ह प्लस you you, ह प्लस उ हु र लास्टमा ह प्लस इ के भयो त? इ भयो। हो, यसरी नै सरस्वती लेख्दै जाने। अब हामी फको बनाएर हेरौँ। फ प्लस आ फा, फ प्लस या फ्या, फ प्लस अ फ, फ प्लस य फ्य, फ्य, फ प्लस ए सरी ह भएछ, फ अनि फ प्लस फ प्लस ओ फो, फ प्लस यो फ्यो, फ प्लस उ फु, फ प्लस you few, फ प्लस उ फु र फ प्लस इ फी। यो चाहिँ के को भयो त? फ को भयो है त। यो चाहिँ के को भयो? यो फ को भयो। अब यसको नेपालीमा लेखेर हेरौँ। फ प्लस आ फा फ्या, फ प्लस अ फ, फ प्लस य फ्य, फ प्लस ओ फो, फ प्लस यो फ्यो, फ प्लस उ फु, फ प्लस you few, त्यस्तै गरेर फ प्लस उ फु, फ प्लस इ के भयो त? फी हो। हो, यसरी नै बनाउँदै जाने। अब म लास्ट एउटा के को बनाइदिउँ त? छ को बनाइदिन्छु है त। छ प्लस आ, छ लेख्ने पहिला अनि प्लस आ के हुन्छ त? छा। अनि छ प्लस या छ्या, छ प्लस अ छ, छ प्लस फ्य, छ प्लस य के हुन्छ त? छ, छ, छ प्लस ओ छो, छ प्लस यो छ्यो, छ प्लस उ छु, छ प्लस you छु, छ प्लस उ छु र छ प्लस इ छि। यो चाहिँ के को भयो त? छ को भयो है त। यो चाहिँ के को भयो? छ को भयो। अब यसको नेपालीमा लेखेर हेरौँ। छ प्लस आ के हुन्छ त? छा, छा, छ्या, छ, छ, छो, छ्यो, छु, छु, छ्यु, छु र लास्टमा के हुन्छ त? छ प्लस इ छि हुन्छ। हो, तपाईले पनि यस्तै गरेर धेरै प्र्याक्टिस गर्नु होला है त। हामीले अब यो सिङ्गल भवेल त जोड्न सिक्यौँ, अब हामी डबल भवेल चाहिँ कसरी जोड्ने त? यसरी नै जोड्नुपर्छ है त। माथि चाहिँ डबल भवेल लेख्ने, यतापट्टि सिङ्गल कन्सोनेन्ट लेख्ने, त्यही भएर हामी त्यसरी मिलाएर जोड्नेछौँ। यो भयो सिङ्गल, यो चाहिँ सिङ्गल भवेल्स हो भने अब हामी डबल भवेलमा लेख्न सिक्नेछौँ है त।
ल, अघि हामीले सिङ्गल भवेल जोड्न सिक्यौँ भने अब हामी डबल भवेल जोड्न सिक्नेछौँ है त। पहिला हामीले यता के लेख्नु पर्यो? यता कन्सोनेन्ट लेख्नु पर्यो, सिङ्गल कन्सोनेन्ट लेख्नु पर्यो है त। के के हुन्छ सिङ्गल कन्सोनेन्टमा? ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, के हुन्छ त लास्टमा? ह हुन्छ है त। यति हुन्छ। अब यतिलाई हामीले यता जोडेर लेख्नेछौँ है त। हामीले अघि सिङ्गल भवेल जोड्न सिक्यौँ भने अब हामी डबल भवेल जोड्न सिक्नेछौँ। अब के गरेर जोड्ने त? पहिला ग लेख्नु पर्यो हो, ग लेख्नु पर्यो। ग पछि के गसँग के जोड्नु पर्यो त? ए जोड्नु पर्यो। ग प्लस ए के हुन्छ त? गे हुन्छ हो। ग प्लस ए गे। त्यसपछि ग प्लस सँग के जोड्नु पर्यो? ए। ग प्लस के जोड्नु पर्यो? ए जोड्नु पर्यो हो। फेरि गसँग के जोड्नु पर्यो त? ए जोड्नु पर्यो। गसँग ए गे। फेरि गसँग के जोड्नु पर्यो? ए जोड्नु पर्यो, गे। फेरि गसँग के जोड्नु पर्यो त? उही जोड्नु पर्यो हो। यसरी जोड्ने। ग लेख्ने अनि यो तल लेख्ने उ अनि इ यसरी लेख्ने हो। फेरि गसँग के जोड्नु पर्छ हामीले फेरि? हो, त्यसपछि गसँग के जोड्नु पर्यो हामीले? ग प्लस वा। अनि फेरि गसँग के जोड्नु पर्यो? त्यसरी नै जोड्दै जोड्दै जाने, के कहाँसम्म जोड्न सक्ने त? यो लास्टैसम्म जोड्ने हो। यो के नै जोड्ने त? ग नै जोड्ने हो है त। ग प्लस वे गोए, ग प्लस वे ग्व, ग प्लस गोए हो। यसरी जोड्न सक्यौँ। अब यसको उच्चारण चाहिँ के हुन्छ त? अब यसको उच्चारण लेखौँला। ग प्लस ए के हुन्छ? गे हुन्छ। ग प्लस ए गे। यो पनि के हुन्छ त? ग प्लस ए गे नै हुन्छ हो। अब फेरि यो ग प्लस ए गे गे। गे। यो फेरि के भयो त? गे, ग प्लस ए गे। ग प्लस उइ के हुन्छ त? गुइ नै हुन्छ। ग प्लस उइ गुइ, ग प्लस वे गुइ, ग प्लस वा गुवा गुवा, ग प्लस वे गोए, ग प्लस उइ गुइ गुइ, ग प्लस व ग्व, ग प्लस व के हुन्छ त? ग्व हुन्छ। त्यसपछि ग प्लस वे गोए भयो। 1 2 3 4 5 6 7 8 9 10 11 हो। यसरी नै जोड्दै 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 जाने। हामीले के को सक्यौँ त अहिले? ग को सक्यौँ। अब हामी के को गर्ने त? अब हामी यो अलिक सानो भयो। अब हामी के के गर्ने त? न को। हामीले के को सक्यौँ भर्खरै? ग को सक्यौँ। अब न को गर्ने है त। न को अब न प्लस ए के हुन्छ? ने। न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने ने भयो। हो, यसरी नै कन्टिन्यू जोड्दै जोड्दै जाने। हामीले एउटाको जोडेर देखायौँ भने हामी अर्कोको पनि जोडेर देखाउँदैछौँ है त। न प्लस ए ने। त्यस्तै गरेर कहाँसम्मको जोड्यौँ त? यहाँसम्मको जोडिसक्यौँ। अब न प्लस उइ नुई। न प्लस उइ के हुन्छ त? नुई नै हुन्छ हो। अनि फेरि न प्लस ओ नोए, न प्लस ओए नोए, न प्लस वा के हुन्छ त? नुवा हुन्छ हो। न प्लस वा नुवा। अनि न प्लस उइ नुई हुन्छ हो। न प्लस उइ के हुन्छ त? नुई हुन्छ भने न प्लस व नुवा हुन्छ, नुवा हो। न प्लस वे चाहिँ नोए हुन्छ, नोए हो। 1 2 3 4 5 6 7 8 9 10 11 वटा हो। ग प्लस ए गे, ग प्लस ए, न प्लस ए ने, न प्लस ए ने नै भयो। यो पनि ने भयो, यो पनि ने भयो हो। न प्लस उइ नुई भयो। न प्लस के त? वे नोए, न प्लस वा नुवा। न यहाँ एउटा छुटेछ, सरी। न प्लस के भयो त? न प्लस वे नोए, अनि न प्लस उइ नुई, न प्लस व न्व, न प्लस वे नोए हो। न प्लस वे के हुन्छ त? नोए हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 हो। यसरी लेख्ने है त। सजिलो छ, जोड्दै जोड्दै जानु। तपाईँ पनि धेरै प्र्याक्टिस गर्नुहोला। यसको उच्चारण चाहिँ के हुने भयो त? न प्लस ए न प्लस ए ने, न प्लस ए ने, न प्लस ए के हुने भयो? ने नै हुने भयो भने न प्लस ए के हुने भयो? ने हुने भयो हो। यति सजिलो छ। अनि न प्लस उइ नुई, न प्लस वे नोए, नोए हो। न प्लस उइ नुई हुन्छ, नोए। न प्लस वा, न प्लस वा के भयो त? नुवा भयो हो। यस्तो भयो नुवा। न प्लस वे नोए, न प्लस उइ नुई, न प्लस व न्व, न्व, न प्लस वे नोए हुने भयो है त। यसरी तपाईहरुले पनि जोड्दै जोड्दै जानु होला। हामीले कहाँसम्म कतिवटा जोड्यौँ त? दुईटा जोडेर देखायौँ हो। अब हामीले अर्को पनि जोडेर देखाउनेछौँ। अब हामी के को देखाउँ त? द को। ग को लेखेर देखाइदिएँ मैले, न को पनि देखाइदिएँ, अब द को देखाउने छु है त। ध्यान दिएर हेर्नु होला, तपाईले पनि यसरी नै धेरै प्र्याक्टिस गर्नु होला। यतातिर कन्सोनेन्ट लेख्नु होला, यतातिर चाहिँ डबल भवेल लेख्नु होला सुरुमा, त्यसपछि कन्सोनेन्टसँग डबल भवेल जोडेर यसरी लेख्ने हो है त। फेरि the plus A they, the plus A they, the plus A they, the plus A के नै हुने भयो त? दे नै हुने भयो। The plus उइ दुई, the plus के वे, the plus way के हुन्छ? दुई। The plus वा द्वा हुन्छ, the plus वा द्वा, the plus way दुई, अनि the plus उइ दुई हुन्छ हो। अनि the plus व द्व, त्यस्तै गरेर the plus ए दुई हो। त्यसरी नै लेख्दै लेख्दै जाने।
हो। अब यसको नेपालीमा के हुन्छ त? नेपालीमा लेखेर हेरौँ है त। The plus A they, यो पनि के नै हुने भयो? दे नै हुने भयो। हो, यो दे हुने भयो, यो पनि दे हुने भयो। अब the plus उही के हुने भयो त? दुई हुने भयो। हो, दुई यस्तो दुई हुने भयो, दुई दुई। दो प्लस यो चाहिँ दुई हो, दुई दुई। अनि के हुने भयो त? दुवा हुने भयो। यो चाहिँ के हुने भयो त? यो पनि दुई नै हुने भयो। यो चाहिँ दुई, यो चाहिँ यस्तो खालको दुई हुने भयो है त, दुई यस्तो पनि हुन्छ यो दुई, यो यस्तो खालको दुई पनि हुन्छ, दुई दुई। अनि द्व, यो चाहिँ द्व यस्तो हुने भयो भने यो चाहिँ दुई हुने भयो, दुई है त। हो, यसरी नै तपाईँ पनि प्र्याक्टिस गर्दै जानुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? एकदम सजिलो लाग्यो होला भन्ने लागेको छ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो अफिस चाहिँ गङ्गापुर चोक काठमाडौँमा रहेको छ। हस् त, 감사합니다।